सनसिटी अपार्टमेन्टको ब्लक एमा बस्ने एकै परिवारका दुईजनामा संक्रमण देखिएपछि सोही ब्लकमा बस्ने सबैजनाको बुधबार बिहान 9:30 बजेबाट र्यापिड टेस्ट विधिबाट परीक्षण गरिएको थियो। बुधबार बिहान परीक्षण गरिएको सबैजनाको रिपोर्ट नेगेटिभ आएको छ। उक्त रिपोर्ट नेगेटिभ आउनेमा संक्रमित परिवारको घरमा काम गर्ने दुई युवक पनि रहेका छन्। गत चैत 5 गते बेलायतबाट आएका एकै परिवारका दुईजनामा कोरोना पोजिटिभ देखिएपछि सो अपार्टमेन्टमा रहेका सबैजनाको आजबाट र्यापिड टेस्ट सुरु गरिएको हो। सोही परिवारका अर्का एकजना महिलाको पनि परीक्षण गर्दा पहिलो चरणमा रिपोर्ट नेगेटिभ आएको छ, तर उनको दोस्रो चरणमा पनि परीक्षण गर्नुपर्नेछ। त्यसैले दोस्रो चरणको परीक्षणको नतिजा नआउँदासम्म उनी अस्पतालमै रहेकी छिन्। स्थानीय मेयरका अनुसार उक्त अपार्टमेन्टमा बस्ने सबै व्यक्ति तथा वरपर रहेका पसल धनीहरूको पनि आरडिटी गर्नुपर्ने निष्कर्ष स्वास्थ्य सेवा विभागको टोलीले निकालेको छ। लगभग 1300 जनाको आरडिटीबाट परीक्षण गर्नुपर्ने उहाँले बताउनु भएको छ। स्वास्थ्य सेवा विभागका एकजना प्रतिनिधिका अनुसार 1200-1300 जनाको परीक्षण गर्न अझै 3-4 दिन लाग्न सक्छ। स्थानीय जनप्रतिनिधिका अनुसार सो अपार्टमेन्टको परिसर र बाहिर रहेका सडकतिर पनि डिसइन्फेक्टेन्ट छर्किने काम भइसकेको छ। सरकारले उक्त अपार्टमेन्टलाई यसअघि नै सिल गरिसकेको छ। त्यहाँ बसोबास गर्दै आएका सम्पूर्ण मानिसहरूको परीक्षण नसकिँदासम्म उक्त अपार्टमेन्टलाई सिल गरेर राखिरहनेछ। सोही अपार्टमेन्टमा बस्दै आएका दुवैजना संक्रमितहरूको उपचार अहिले पाटन अस्पतालको आइसोलेसन वार्डमा भइरहेको छ।